परिवर्तन खोजेको, पानी आउँदा बाढी आउँदा जस्तो सुकै समस्यालाई पनि हामीले झेलेर ओके आफ्नो यत्रो प्रस्तुति यत्रो उपस्थिति देखाइरहेको कारण एउटै होला, दुर्गा प्रसाईलाई किन चाहिँ राख्नु भएको? सर्वहारा वर्गको मुद्दा उठाउँदा हैन, जनताहरूको मुद्दा उठाउँदा, जनताले पाएको दुःख उठाउँदा, जनताले पाएको पीडा उठाउँदा साला सरकार एउटा केपी ओलीको उसमा झुक्छ भने त्यो हाम्रो लागि सरकार होइन, त्यो साला चोर हो भन्ने हामीले यहाँबाट बुझ्न चाहन्छौँ। किनकि हामीले चाहेको परिवर्तन हो, हामीले चाहेको देश विकास हुनु हो। यदि देश विकास भएको थियो भने किन आन्दोलनकारी उफ्रिन्थ्यो होला, किन आन्दोलन हुन्थ्यो होला? जनता माइतीघर मण्डलामा आउँदै गर्दाखेरि जनताका समस्याहरू सरकारले हेरिदिन्थ्यो भने किन चाहिँ मान्छे चाहिँ यहाँ आउँथ्यो होला? आउँथ्यो होला? आउँथेन होला नि। किन यत्रो घाम सहन्थ्यो होला? किन हिजो यत्रो त्यो पानी छ, ओके त्यत्रो बाटो पुरिएको छ, त्योलाई बाटोलाई पनि हेरेर चाहिँ किन चाहिँ यहाँसम्म आउँथ्यो होला? परिवर्तन खोजेर आउने हो। डम्बरहरू धेरै जन्मिसकेका छन्। अघि मेरो दाइ आदरणीय दाइले भनेर जानुभएको थियो, डम्बरु धेरै जन्मिसकेका छन्। ओके, सिंहलाई खोलभित्र राखेर सरकार केही हुनेवाला छैन। अब चाहन्छस् भने दुर्गा प्रसाईलाई स्वतन्त्रतापूर्वक रिहाई गर, ओके होइन भने जनताले चाह्यो परिवर्तन चाह्यो, जनताले चुनेर चाहिँ प्रधानमन्त्री बनाउने, जनताले चुनेर चाहिँ सबै कुरा देशलाई चाहिँ हाँक्ने बनाउने, जनताले चाह्यो भने त्यो कुर्चीमा चाहिँ कुर्चीबाट लतारेर भुइँमा चाहिँ ओके घिसारेर रोडमा चाहिँ जनताको जुत्ताको माला लगाउन पनि तयार हुन्छ जनता। ओके, जनताले चाहनु मात्र पर्यो, जनता जागिसकेको छन्। आजको उपस्थिति भने देख्यो होला, कसैले चाहिँ भन्छ होला, ओके होइन जनता के छन्, उपस्थिति एकदमै कम छ। जनता उपस्थिति कम नभएको होइन, हामीले कम गराएको, हामीले चाहिँ ओके जनतालाई चाहिँ ओके हाम्रो युवा अभियन्ता साथीहरूलाई हामीले चाहिँ ओके केही समय बस्नुहोस् होइन, सरकारलाई हामी शान्तिपूर्ण तरिकाबाट मान्छौँ, ओके मान्छौँ भने रिहाई गर्छ, सरकार न्याय मरेको छैन भने न्याय दिन्छ भनेर मात्र यति गरेको होइन भने नेपालका प्रत्येक जिल्ला, प्रत्येक नाकाहरू, प्रत्येक गाउँपालिका, प्रत्येक वडाहरूमा हाम्रो अभियन्ता साथीहरू छन्। सरकारलाई यो एकारोस्, तपाईँको मात्र पार्टीको मात्र के छैन, ओके त्यहाँ पार्टी कार्यालयको सम्पर्क कार्यालय छैन, त्यो ठाउँमा दुर्गा प्रसाईको नागरिक बचाउ अभियानको पनि वाक्य छ, ओके त्यो पार्टी सम्पर्क पार्टी कार्यालय छ। यदि न्याय मरेको छैन, अझै अन्तिमपूर्वक म चाहिँ यहाँबाट जानुभन्दा पहिला चाहिँ अन्तिमपूर्वक म भन्न चाहन्छु, आदरणीय ओके नेपाल सरकारलाई म के भन्नु, आदरणीय हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले भोगिरहेको दुःखहरू पीडाहरूलाई जसले चाहिँ यत्रो गिरिबन्धुको ओके घोटाला गर्यो, ओके चाहिँ 22 अर्ब बक्यौता रकम असुल गर्नुपर्छ, जनतालाई लुटिसक्यो, त्यत्रो भने उहाँहरूलाई के छ, ओके ल जनतालाई सरकारलाई बिजुली दे, ओके दिनेश भने तँलाई हटाइदिन्छु भनेर धम्की दिने, एउटा जनताको मुद्दा उठाइरहेको व्यक्तिलाई जनताको मुद्दाको समस्याको समाधान होइन कि त्यो उठाइरहेको व्यक्तिलाई कसरी चाहिँ पछाडि पार्ने र नयाँ शक्तिलाई कसरी चाहिँ ओके नयाँ गर्न खोजिरहेको युवाहरूलाई कसरी पछाडि पार्ने भन्ने कुरा जनताले दुर्गा दाईले त्यसै दिन भनिसक्नु भएको, म जेल जान बित्तिकै रवि लामिछाने जेल जान्छ भन्नुभएको, रवि लामिछाने समात्न लागेर पुलिस गएको थियो, देख्नु भएको हो नि। होइन, जसले परिवर्तन चाहेको परिवर्तन चाहनेलाई के गर्दैछ सरकारले, भित्र थुन्दैछ होइन। ओके सक्छ भने यदि मङ्सिर 7 गतेभित्र हामीसँग लडेर देखाउनु सक्छ भने सरकार छ भने, यदि होइन भने अहिले नै बाटो खाली गरिदिँदा हुन्छ, यदि होइन भने यो सामान्य एउटाले बोलेको आवाज होइन, जनताले बोलेको आवाज हो, यो मजाक गरेर बोलेको आवाज होइन। ओके यो बोलेको कैलालीदेखि लिएर हजुरको एकै पूर्वसम्म बोलेको आवाज हो। यदि सक्छस् ओके घुँडा टेक होइन भने शान्तिपूर्ण जा, शान्तिपूर्ण तरिकाबाट सरकार जनताको मुद्दा उठाइदिए दुर्गा प्रसाई दाई पछाडि लाग्नुहुन्न, जनताले दुर्गा प्रसाई दाईको एजेन्डालाई सपोर्ट गर्दै पछाडि लाग्नुहुन्न। दुर्गा प्रसाई दाईले मलाई प्रधानमन्त्री बनाइदिए त सरकार छोड भनेको छ र जनताको मुद्दा पो उठाइदियो भनेको छ। त्यही मुद्दा नउठाउन सक्नेलाई के को सरकार भन्नु, त्यो नालायक सरकार हो, त्यसलाई सरकार भन्दैन हामी। सकेसम्म कि मुद्दा स्वीकार गर, होइन भने जनता मङ्सिर 7 गतेभन्दा अगाडि नै आन्दोलनमा ओके सडकमा आउन रेडी छ।
को विजय हुँदैन। जुन देशमा अत्याचार, अन्याय र अत्याचार बढ्दै जान्छ त्यो देशमा न गणतन्त्र टिक्छ, न लोकतन्त्र टिक्छ, न प्रजातन्त्र टिक्छ, न तानाशाह टिक्छ, न राणा शासन टिक्छ। यसकारण हामी भन्न चाहन्छौँ आजको यो अभियानले विशाल जनविद्रोहको सुरुवात गर्नेछ र दुर्गा प्रसाईलाई छुटो मुद्दा लगाएर फसाउने यो दलाल तस्कर माफियाले तत्काल छिटोभन्दा छिटो रिहाई गरेर ससम्मानको साथ दुर्गा प्रसाईलाई रिहा गर्नको निम्ति यहाँबाट हामीले उद्घोष गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। आदरणीय साथीहरू, आज यो देशमा 19 महिनादेखि लगातार रूपमा मिटर ब्याजी सहकारी र ब्याङ्कको पीडितको मुद्दा उठाउने, गरिबीको मुद्दा उठाउने, अन्यायको मुद्दा उठाउने, अत्याचारको मुद्दा उठाउने, भ्रष्टाचारको मुद्दा उठाउने, बलात्कारीहरूको मुद्दा उठाउने आज भुइँ मान्छे र सर्वहाराको मसियालाई पटक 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 खबरदारी गर्दै, खबरदार तैँले हाम्रा कुराहरू बाहिर ल्याइस् भने तँलाई हामीले खोरमा जागिदिन्छौँ भन्ने यी स्यालहरू कहाँ छन्? म स्यालहरूलाई भन्न चाहन्छु, तिमीहरू शीतल निवासमा छौ कि बालुवाटारमा छौ कि सिंहदरबारमा छौ? तिमीहरूले सिंहलाई खोरमा राखेर कति दिन हेर्छौ? डमरूहरू माइतीघर मण्डलामा तैनात छन्। कुनै दिन यो डमरूले आक्रमण गर्न नपरोस्। आज सिंह बचाउनको निम्ति डमरूहरू तयार छन्, तयार छन्। खबरदार स्यालहरू, तिमीहरू स्यालहरूले सेना र शक्तिको भरमा हाम्रो आदरणीय संयोजकलाई तिमीहरू जसरी हिरासतमा राख्यौ, दिन गन तिमीहरूको मृत्यु अब दिन पर्खेर बसिरहेका नेपाली जनताले छन्। मैले यहाँबाट भन्न चाहन्छु, आऊ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई, आऊ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई, आऊ गोर्खाली छप्काइदेऊ स्यालहरूलाई। यी स्यालहरूलाई अब दिनगन्ती सुरु भयो। यिनको लोकतन्त्र र गणतन्त्र आज समाप्त हुने बेला हो। आज यो अभियानले, यो मुद्दाले यो देशमा भएको सर्वहारा र भुइँ मान्छेको मुद्दा आज दुर्गा प्रसाईले नउठाइदो हुँदो भने त आज धेरै महिलाहरू विष खानु पर्थ्यो, देश छोडेर भाग्नु पर्थ्यो, यो देशमा तमाम अन्याय अत्याचार सहनु पर्थ्यो, आज धेरै धेरैजनाको घरबार विहीन हुन्थ्यो। यसकारण यो देशमा भएको बन्द व्यापार आज ठप्प भएको छ, करोडौँ युवाहरू विदेश हुनु बाध्य परेको छ। यिनीहरू आज देशमा भएका उद्योग धन्दाहरू बन्द गरेर यी स्यालहरूले हामीले 3 करोड नेपाली जनताले कमाएको करबाट, विदेशीका युवाहरूको रेमिटेन्सबाट यी स्यालहरूले खाइरहेका छन्। यी स्यालहरूलाई यो देशबाट नलखर्दासम्म हामी नेपाली सर्वहारा भुइँ मान्छेहरू पछाडि हट्दैनौँ। यसकारण तमाम तपाईँहरू भुइँ मान्छे, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जो राष्ट्रवादी अभियन्ताहरू हुन्छ, जो सामाजिक व्यक्तित्वहरू हुन्छ, नागरिक समाज हुन्छ, पत्रकारहरू हुन्छ, तपाईँहरू अब आउनुहोस् सडकमा यो अन्यायको विरुद्ध। जबसम्म तपाईँहरू कालो मसाल लिएर हिँड्नुहुन्न तबसम्म यो देशमा भएको अन्याय अत्याचारको मुक्ति आन्दोलन पुरा हुँदैन, व्यवस्था जाँदैन र नेपाली नागरिकले सुख शान्ति समृद्धि प्राप्त गर्दैन भन्ने कुरा मैले यहाँहरूको माझमा राख्दै यो देशमा भएको अन्याय अत्याचारको विरुद्ध तपाईँ हामी सबै मिलेर जुटौँ र दुर्गा प्रसाईलाई तत्काल रिहाई गर्न माग गर्दै।
जातिका लुटेरा र कालाबजारी गर्नेलाई मेरो संयोजकको हिम्मत छ। हिजो सानो पुल्ला छाने पनि महाराजगञ्जको चौकीमा बसेको थियो, किनभने त्यो चौकी मैले पनि तिरेको करले त्यहाँ के रहेछ भनेर बसेको हो। त्यो भएर मेची पनि उठ्दैछ। मधेसमा मसाल जुलुसले छ नि साक्षी दियो अगाडि गर्दैछ र महाकाली सुसाउँदैछ। त्यो भएर मेरो संयोजकलाई केही भइयो भने हेक्का गर, विदेशी भरमरमा रहेका छोलेहरूलाई, गरिब जनतालाई बचाएर न्याय दिन्छु र चाहिँ विदेशमा फसेकोलाई उद्धार गर्छु भन्दाखेरि तिमीहरूको पेट पोल्ने, तिमीहरूको मुटु दुख्ने, तिमीहरूको मुटुको कसरी निकाल्नु पर्छ, कलेजो कसरी निकाल्नु पर्छ, यी जनता र यी भुइँ मान्छेलाई थाहा छ। मेरो संयोजक हामी सम्मानजनक जनता जनार्दन भएर निकाल्छौँ। त्यो भएर हामीले भनेका छौँ, विद्युतीय कारोबारमा के मुद्दा हो, के को मुद्दा हो? ग्यास ल्याउँछु, पानी जहाज उडाउँछु, 55 जना मारेले ठगी गर्छु भनेर सामाजिक सञ्जालमा आउँदा चाहिँ उनलाई विद्युतीय कारोबारको कानुन नलाग्ने। मेरो संयोजकले 2 करोड 98 लाख भुइँ मान्छेलाई बचाउँछु भन्दाखेरि साइबर क्राइम लगाउने, हेर हेक्का गर, हेक्का गर, थोरै नै हेर, यदि कानुन सत्य छ भने तुरुन्तै चाहिँ आज रिहा गरियोस्, यदि कानुन सत्य छैन भने मधेसबाट छ नि आगो बल्दैछ, आगो बल्दैछ। म यहाँ भए पनि मधेसबाट आगो बल्दैछ। खेलासी खेलासी गर्ने श्रीलङ्का हेऱ्यौँ, बङ्गलादेशको देख्यौँ, त झोलेहरूले अफगानिस्तान र युक्रेन बनाउनु खोज्छौँ भने हामी जनताले जनता बचाएर दुर्गा प्रसाईले छ नि आम जनतालाई छ नि बचाउँछ। अनि दुर्गा प्रसाईलाई समाएर राख्दाखेरि देख्यौ, कोही ठाउँमा 5 तले घर ढलेको छ, कोही ठाउँमा 4 तले घर ढलेको छ, कोही ठाउँमा छ नि बाटो अवरुद्ध भएको छ। अनि मलाई कता भन्थ्यो, पुटिनले बीपी राजमार्गमा मिसाइल खसाइदियो, मोदीले नागढुङ्गामा मिसाइल खसाइदियो, किम जोङले भैँसेको बाटोमा मिसाइल खसाएर चाहिँ बाटै बन्द भएको छ। हेर, यो बाटो खुल्ने बित्तिकै यो जनता जनार्दन भएर बाटो बन्द गर्छु, यो पनि भन्न चाहन्छु। अनि त अमेरिका घुम्ने विष्णुमती र बागमतीको बिचमा चारजनाले मलाई बचाउँछु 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 भनेर 5 घन्टा कराउँदाखेरि त्यो पानीमा डुबेर मर्नुपर्ने। यदि मेरो संयोजक दुर्गा प्रसाई भए 1 घन्टामा बचाउँथ्यो त्यो चारजनालाई। ठक्क सरकार मेरो जनतालाई मार्ने, उद्धार गर्नु जानेको छैन, छोड्दे वडा छिर। दुर्गा प्रसाईले यो 3 करोड नेपालीलाई न्याय दिन्छ, भुइँ मान्छेलाई न्याय दिन्छ भन्दै एकचोटि तपाईँहरूले नारा लगाउनुहोस्, दुर्गा प्रसाई, दुर्गा प्रसाई, विद्युतीय मुद्दा खारेज गर, विद्युतीय मुद्दा खारेज गर, मणिराम गेवालीलाई लगाएको लान्छना खारेज गर, मणिराम गेवालीलाई लगाएको आरोप खारेज गर, दुर्गा प्रसाई, दुर्गा प्रसाई भन्दै यो नालायक।